महिला र पुरुषको दुइटैको उत्तिकै रोल छ निसन्तान हुनको लागि। पहिलो एपिसोडमा मैले भने महिलाको के के जाँच गरिन्छ भन्ने कुरो यहाँहरूलाई मैले जानकारी दिइसकेँ र अब आज मैले पुरुषको के के जाँच गर्नुपर्छ, किनभनेदेखि पुरुषको र महिलाको उत्तिकै भूमिका रहन्छ बच्चा बन्नको लागि र कम्पेरिटिभली पुरुषको भन्दा महिलाको अलिकति धेरै जाँच गरिन्छ, पुरुषको केही कम जाँच गरिन्छ। पुरुषको जाँच गर्ने भनेको फेरि महिलाहरूलाई यस्तो पर्ला कि मेरो बढी जाँच गरियो, श्रीमानको कम जाँच गरियो भन्ने कुरो होइन कि त्यो सोच्न हुँदैन। र यसमा तपाईँहरूले चाहिँ नि पुरुषको जाँच गर्ने कुरा नै कम हुन्छ, मात्र एउटा चाहिँ वीर्य जाँच गरे हुन्छ, मात्र एउटा तपाईँको चाहिँ शरीरमा कुनै किसिमको चाहिँ नि सरुवा रोग केही छ कि भन्ने चाहिँ नि हेर्नु पर्ने हुन्छ र ब्लड सुगर हेर्नु पर्ने हुन्छ पुरुषको चाहिँ। र महिलाहरूको चाहिँ नि विभिन्न किसिमको हर्मोन टेस्ट गर्नुपर्ने, पुरा ब्लड टेस्ट गर्नुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने होइन, यो गर्नुपर्ने हुन्छ, एचएससी गर्नुपर्ने, दूरबीन लगाएर हेर्नुपर्ने, सो पनि टेस्ट गर्नुपर्छ महिलामा। पुरुषमा किनभनेदेखि पुरुषको शुक्रकीटाणु भए नै बच्चा बन्छ। र आज मैले तपाईँहरूलाई थोरै टेस्ट भए तापनि पुरुषको कुन कुन टेस्ट गर्न सकिन्छ भन्नेप्रति यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। पुरुषको फर्स्ट इम्पोर्टेन्ट टेस्ट भनेको वीर्य हो। यसलाई हामी सिमेन एनालाइसिस भनेर भन्छौँ। त्यसको पनि सर्टेन प्यारामिटर्सहरू हुन्छ। नर्मल सङ्ख्या 1 ml मा नर्मल सङ्ख्या कति हुनुपर्छ, यसको एक्टिभिटी कति पर्सेन्टेज हुनुपर्छ र यसको बनावट स्ट्रक्चर मर्फोलोजी कति पर्सेन्टेज हुनुपर्छ भन्ने कुरो WHO ले देखाएको जुन नर्मल प्यारामिटर्स भन्दा तल झऱ्यो भनेदेखि हामीले यसलाई एबनर्मल सिमेन्स प्यारामिटर्स अथवा एबनर्मल सिमेन एनालाइसिस भनेर भन्छौँ। यदि वीर्यमा भएको शुक्रकीटको नम्बर, यसको एक्टिभिटी सक्रियता र यसको संरचना बनावट मर्फोलोजीमा नर्मल रेन्जभन्दा तल आएको छ भनेदेखि हामीले त्यसपछि बल्ल पुरुषलाई हामीले हर्मोन टेस्ट गर्छौँ। त्यो टेस्टले शुक्रकीट बन्नको लागि जुन हर्मोन हुन्छ त्यो हर्मोनले शुक्रकीट बन्नको लागि हेल्प गरेको हुन्छ। त्यो हर्मोन लेभल कम भइदियो भनेदेखि पनि स्पर्म बन्न सक्दैन, बनेको स्पर्म पनि के हुन्छ, कमजोर बनेको हुन्छ र स्पर्मको चाहिँ बनावट पनि बिग्रन सक्छ। जस्तै फोलिकुलर स्टिमुलेटेड हर्मोन भन्ने एउटा हर्मोन हुन्छ, त्यसपछि ल्युटिनाइजिङ हर्मोन भन्ने एउटा हुन्छ र अर्को चाहिँ नि टेस्टोस्टेरोन हर्मोन भन्ने हुन्छ र अर्को हर्मोन प्रोल्याक्टिन हर्मोन, त्यसपछि थाइरोइड स्टिमुलेटिङ हर्मोन पनि गर्नुपर्ने हुन्छ। त्यसले पनि स्पर्म प्यारामिटर्समा चाहिँ नि फरक पार्छ। र यसमा के छ भन्नुहुन्छ भनेदेखि सिमेन प्यारामिटर्स किन बिग्रियो भन्ने कुरो पनि हामीले हेर्नु पर्दाखेरि उहाँको पहिलाको केही किसिमको अपरेसन गरेको थियो कि, उहाँ लामो समयसम्म बिरामी हुनुहुन्थ्यो कि, उहाँले लामो समयसम्म कुनै मेडिसिन खानुभएको थियो कि, जसले गर्दाखेरि शुक्रकीट बन्नको लागि इफेक्ट गर्छ, असर गर्छ। देशभन्दा बाहिर कुनै रोजगारमा जानुभएको छ कि र लाइफस्टाइल भेरी ब्याड लाइफस्टाइलमा काम गर्नुभएको छ कि, बढी तापक्रममा काम गर्नुभएको छ कि, रेडिएसन भएको ठाउँमा काम गर्नुभएको छ कि, लङ ड्राइभिङ गर्ने काम गर्नुभएको छ कि, अनि रेडियो म्याग्नेटिक रेडिएसन जुन इमिसन आउँछ त्यसले गर्दाखेरि पनि स्पर्म बन्ने ठाउँ जुन शुक्रकीट बन्ने ठाउँ छ त्यसलाई इफेक्ट गरेको हुनाले उहाँको पेसा कस्तो खालको, कामको प्रकृति कस्तो खालको छ भन्ने कुरो बुझ्न पनि एकदमै जरुरी छ। उहाँको खानपान, अल्कोहल खानुहुन्छ कि, स्मोकिङ गर्नुहुन्छ कि, राति तपाईँको एउटा हेल्दी मान्छेको जुन स्लिपिङ टाइम हुन्छ 8 hours, 6 to 8 hours कम्तीमा पनि हुनुपर्छ, त्यो निद्रा पुगेको छैन कि होइन, आदि इत्यादि कुराले पनि स्पर्म बनाउनको लागि, स्पर्म शुक्रकीट बन्नको लागि असर पर्ने भएको हुनाले हामीले पहिला शुक्रकीटको लागि जनरल प्यारामिटर्समा आएको छ कि छैन, नर्मल प्यारामिटर्समा आएको छ कि छैन त्यो जाँच गर्नुपर्ने हुन्छ। अब कुनै कुनै जेनेटिकली पनि तपाईँको खराब भएको हुनसक्छ। पछि झन् क्यारियोटाइपिङ भन्ने हुन्छ, जेनेटिक टेस्ट गर्नुपर्ने पनि हुनसक्छ। अनि त्यसपछि तपाईँको चाहिँ नि जुन टेस्टिसमा पहिला बन्छ लम्बर तल आएर केही समयपछि तल आएर चाहिँ नि स्क्रोटम जुनमा आउनुपर्ने हुन्छ त्यो आइदिएन भनेदेखि पनि के हुन्छ भनेदेखि अनडिसेन्डेड टेस्टिस भनेर भन्छ, त्यस्तो अवस्थामा पनि स्पर्म बन्न सक्दैन। हामीले त्यही भएर एक्जामिनेसन पार्ट पनि महत्त्वपूर्ण चाहिँ टेस्टिकुलर अथवा जेनेटल पार्टको एक्जामिनेसन पनि उत्तिकै महत्त्व चाहिँ नि रहन्छ। तर कुनै पनि सेन्टरमा हामीले सबभन्दा पहिला हेर्ने भनेको जनरल फिजिकल एक्जामिनेसन पछि भनेको चाहिँ नि सिमेन एनालाइसिस नै हो, वीर्यको जाँच गर्ने नै हो। त्यसमा तपाईँको वीर्यको जाँच गरिसकेपछि आएको रिपोर्ट अनुसार तपाईँको ट्रिटमेन्ट कसरी गर्ने भनेको प्लानिङमा जान त्यसपछि बल्ल हामी जान सक्छौँ।